सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार टसितिले फ्याफुल्ला ज्ञापन गर्न चाहन्छु। र हामी सर्वप्रथम हाम्रो बुद्ध धर्मअनुसार चित्त उत्पात है, आशयहरू विचारहरू पवित्र हुनुपर्छ। दोस्रो मूल विषय र अन्ततः परिणामन प्रार्थना गरेर समापन गर्नु पर्ने हुन्छ। तसर्थ हामीले सर्वप्रथम हामी सबैले चित्त उत्पात राम्रो गर्नुपर्ने हुन्छ है, प्रवचकले पनि राम्ररी र श्रवण गर्नेले पनि, किनकि हामीले जति नै अहिले धर्मको कार्य गरिरहेको छ यो सबै समस्त प्राणीहरूको लागि होस् भन्ने हुन्छ। त्यसैले हामी पहिला राम्ररी आशय चित्तोत्पात गर्नेछौँ है त, पाठ गर्नेछौँ। त्यसको लागि हामी एकपटक टाइसी घेवा पढौँ न, शुभ मङ्गलको लागि एकचोटि ल। ओके। ओम नाजे नमदा राजे लन्डो बेटाजे चो जे जे ना जो बा ये सांगे जो दांगे पबे चो कुन ला चा चा दा चा टा शी चो ट मे ग्या बो जा दे दन डो गो गेम्बा गे टा बल दम ब कुन ला गोङ ब ग्या जे टा ब जे लम्बो तर ब चल ट बल दमन सेमजेन दम जे ला गो टा बे ब ये जेन जे ब ज रा टा चेन जन ते बे टा जे प बे व ते व ra cha pa ge la cha cha lo jam ba shen no pa den do ra je ji che re je wang gong bo jam be ba sa yi ngi bo de pa nam ba ra je nang ge ngi bo pa cho gen do song u da pa la do ra je be ga ra lo je da na ra bo da wa ra di ngi ma yi cha jen le nam ta ji pa gi cho chang jo zhen pa ge la cha cha lo de jo ta ji ji re gi nyang de jong bum sang ye wang ga ma la nyen da dun da bun jo pa be wo mi no gya ji
यो साइड यसरी छर्किहाल्नुहुन्छ, छर्किने अब डल्लो
Dembe pa pe we ta ji la mo ge la cha cha sang ba jen bo de chong se me bo me don den da gya la bo yu la go ra song se de la je ko ro lo dang de re so la dang dong dong de re je ji pe wa ra li che de gya je ji sa so ni so ge le ta she be che de kyong wa ge la cha cha ta ja de de re cha wa cham ba ge da nye wa ra che wa ku shi ye jin ta ji de le bun zum zo ba ra sho da ja de de re cha wa cham ba ge da nye wa ra je wa ku shi ni de de ba be sam de ye jin ta ji de le bun zum zo ba ra sho da ja de de cha wa cham ba ge da nye wa ra che wa ku shi ni de de ba be sam de ye jin ta ji de le bun zum zo ba ra sho. Namo tassa bhagavato arahato samma sambuddhassa. Buddham sharanam gacchami, dharmam sharanam gacchami, sangham sharanam gacchami.
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། सर्वप्रथम हामीले दसैँ दिशामा रहेका बुद्ध, बोधिसत्व, गुरुहरू, सम्पूर्ण पूजनीयहरूलाई स्तुति ढोग अर्पण गर्दै केही विषयमा प्रवचन दिनु पर्यो भनेर उहाँले बताउनुभयो। र त्यसपछि फेरि आफूले पनि बुद्ध शासन र प्राणहितको लागि केही फाइदा हुन्छ भने हुन्छ यो, किनकि हाम्रो जिम्मेवारी, हाम्रो दायित्व पनि रहेको छ बुद्ध शासन फैलाउने, प्राणीलाई हित हुने कार्य भनेर मैले सहर्ष स्वीकारेँ। र मलाई पनि विषय दिनुभएको थिए र शरण गमन र चित्तोत्पातको विषय पहिला, र दोस्रो विषय रहेको छ चार चित्त निवर्तक भावना लोदक नम्बसीको बारेमा छ, दोस्रो दिनमा हुन्छ त्यो। र अन्तिम दिनमा तेस्रो मलाई दिएको विषय के छ भन्दाखेरि नेकोर तीर्थ र 8 चैत्यको महत्त्वबारे र हामी छोरदिनहरू कर गर्छौँ र कति प्रकारको चैत्यहरू छ, 8 प्रकारको चैत्यको बारेमा चाहिँ यसको महत्त्वको बारेमा चाहिँ नेकोर र महत्त्वको बारेमा चाहिँ जानकारी गर्नु भनेर यी 3 विषय मलाई दिएको छ। र यी विषयलाई समेटेर आज यहाँहरू समक्ष मैले जानेको, मैले बुझेको, मेरो गुरुहरूले मलाई सिकाएको कुराहरू आज यहाँहरू समक्ष राख्न चाहन्छु। हुन त के छ भन्दाखेरि यो भगवान बुद्धको धर्म बुझ्नलाई, ग्रहण गर्नलाई, बोध गर्नलाई सजिलो छैन। 20-30 वर्ष, 50औं वर्ष है हामीले अध्ययन गर्ने क्रममा पनि यी धर्म सकिन्न अध्ययन गरेर अथाह धेरै गम्भीर, अनन्त अथाह छ, यसको अति गम्भीर छ। अब यी गम्भीर धर्मलाई अब म जस्तो व्यक्तिले एउटा छन्द, कविता अनि सूत्र तन्त्रभित्र भएका सबै कुराहरू समेट्न सकिन्न। किन भन्दाखेरि हामी एउटा अधम पुरुषहरू, सामान्य व्यक्तिहरूले यस्तो भगवान बुद्धको अमूल्य, भगवान बुद्धको जीवनी, भगवान बुद्धले दिनुभएको उपदेशहरू राम्ररी निहालेर राम्ररी परीक्षण गर्यो भने, राम्ररी हेऱ्यो भने हामी केही लाग्दैन, मैले केही जानेको जस्तो लाग्दैनन्। त्यो उहाँहरूको एउटा इतिहास, उहाँले दिनुभएको उपदेशहरू राम्ररी हामीले हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ हामीले। त्यसैले सर्वप्रथम आज मेरो विषय रहेको छ शरण गमन र चित्त उत्पात। अब शरण गमन र चित्त उत्पातको विषयमा प्रवेश गर्ने भन्दा पहिला बुद्ध धर्म कहिलेबाट सुरु भएको थियो र बौद्ध भनेको के हो है, हामी कहिलेबाट बौद्ध भयो र बुद्ध धर्म कहिलेबाट सुरुवात भएको थियो भन्ने बारेमा पनि हामीले जानकारी हुनुपर्दछ। हिजो तिनको प्रवचन यहाँहरू उपस्थित भइकन धेरै शिक्षा लाभ लिनुभएको छ यहाँहरूले है। शिक्षा अघि नै भने नि, जति श्रवण गर्छौँ त्यति धर्म बुझ्छौँ, जति सुन्छौँ हामी त्यति मन खुल्ला हुँदै जान्छ, हरेक कुरो बोध थाहा पाउँदै जान्छ। त्यसपछि सबभन्दा अति उत्तम कुरा के हो त? धर्म श्रवण गर्ने नै हो। धर्म जति सुन्यो त्यो फाइदा हुन्छ है त। त्यस कारणले गर्दा 3 दिन यहाँहरूले एउटा यो हाम्रो आदरणीय परम पूजनीय लोब्साङ नाम्ग्याल रिम्पोछेको यो गुम्बामा हामी सबैले यो अवसर पाएको छौँ। यो पनि हाम्रो पूर्व जन्मको भाग्य हो, हाम्रो एउटा पुण्यले गरेर पाएको हो नि त्यो, यो पनि सबैले पाउँदैन यस्तो कामहरू। त्यस कारणले गर्दा धर्म मैले पनि प्रवचकले पनि म एउटा मलाई पनि अनुरोध गरेँ, त्यो अनुरोधलाई स्वीकारेर आएको छु। र मेरो गुरुहरूले अहिलेसम्म मलाई जति नै सिकाएको कुराहरू, मैले जानेको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र मेरो पनि आशा एउटा पवित्र हुनुपर्दछ। मलाई पनि अहिले मेरो हरेक कुराहरू छ नि, अथवा चाहिँ ठुलो ठुलो जुन यस्तो आसनहरू अथवा चाहिँ हरेक कुरा यो भनौँ न एउटा बाहिर जाने प्रचार प्रसार हुने त्यो कुरा होइन, त्यो आफसे आफ भइजान्छ। राम्रो कर्म गर्नुपर्छ, त्यो आफसे आफ हुँदै जाने गर्दछ। त्यसैले मैले पनि एउटा आशय बुद्ध शासन फैलोस्, प्राणीलाई हित होस् भन्ने मेरो पनि आशय त्यो हुनुपर्छ। अघि नै हामीले चित्त उत्पात अगाडि गरिसकेको छौँ। यहाँहरूले पनि हामी धर्म श्रवण गर्ने क्रममा यतिमै है। एक शब्द भए पनि है, धेरै किन, एक शब्द भए पनि सम्यक तरिकाले विधिपूर्वक तरिकाले हामीले श्रवण गऱ्यो भने त्यसको लाभ धेरै नै हुन्छ है त। त्यसकारण त्यो आशयमा भर पर्दछ। यहाँहरूलाई पनि पहिला नै म दुई हात जोडेर अनुरोध गर्न चाहे, अलिकति निन्द्रा लाग्न लाग्यो भने सिधा शरीर बनाउनु पर्दछ, किनकि हाम्रो मेरुदण्ड सिधा भयो भने त्यो नसाहरू एकदमै सक्रिय बन्छ। जब जब नसा सक्रिय भयो भने त्यो भित्र हुने वायुहरू, हावाहरू जुन हामीले श्वास लिने दिने छोड्नेहरू त्यो एकदमै राम्रो हुन्छ। त्यो राम्रै हुने बित्तिकै रिग्बा विद्या राम्रो हुन्छ, सोच्ने क्षमता राम्रो हुन्छ। जब सोच्ने क्षमता राम्रो भयो भने निन्द्रा लाग्दैनन्। निन्द्रा लाग्ने भनेको के हो त? हामीले सोच्न नसकेर लाग्छ, हामीले आफूले आफूलाई नियन्त्रण गर्न नसकेको, निन्द्राले हामीलाई नियन्त्रण गरेको, निन्द्रालाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा हामी सबैले जे जस्तो भए पनि एउटा 1.5 घन्टाभित्रको अवधिमा राम्रो है त, मैले पनि जानेको कुराहरू भन्छु र यहाँले पनि श्रवण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पश्चात हामी प्रश्न उत्तरमा पनि हामी जानेछौँ है ल। त्यसैले अब बौद्ध र अबौद्ध है, अब कसरी सुरु भयो भन्दाखेरि भगवान बुद्ध सबैलाई विदितै भएको कुरा हो। नेपालको रमणीय बगैँचा लुम्बिनीमा जन्म अझै लिनुभयो, उहाँले जन्मलीला प्रस्तुत गर्नुभयो भगवान बुद्धले लुम्बिनीमा। त्यस पश्चात उहाँ एउटा राजकुमार भएको कारणले गर्दाखेरि बाल्यकालदेखि नै हरेक विषयमा अथवा चाहिँ बच्चादेखि नै मनमा पनि माया दया करुणाले युक्त यस्तो हरेक विषय सिक्ने बेलामा पनि निपुण, छिट्टै जान्ने, हरेक मान्छेलाई माया गर्न जान्ने, हरेक मान्छेलाई चाहिँ एकता बढाउन सक्ने त्यस्तो सिपालु सानैदेखि त्यस्तो हुनुहुन्थ्यो भगवान बुद्ध है। त्यो कुरा हामीले आफूले थियो थियो भन्ने मात्र होइन, हामी पनि अब बुद्धको चेला भएको कारणले हामी पनि त्यस्तै गर्नु पर्यो। मान्छे नरम हुने, सबैले मिलाउन सक्ने त्यस्तो अवस्था हामी पनि बन्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा त्यसरी हुँदै गयो। राजा शुद्धोधनको आज्ञाअनुसार विवाह बन्धनमा बाँध्नुभयो। त्यस पश्चात उहाँले थाहा पाउनुभयो वास्तविक यथार्थ के रहेछ त यो संसारमा है, यो संसार के रहेछ। अनि राजदरबारभित्र रहेको बेलामा जुन एउटा सबै कुराले सम्पन्न हुने अवस्था कस्तो थियो, त्यस पश्चात राजदरबारबाट बाहिर जाने क्रममा उहाँले विभिन्न दृश्यहरू देख्नुहुन्छ नि त, सबैले थाहा छ यो है त। जस्तै बुढापा हुने, रोगी लाग्ने, वृद्ध लासहरू, यस्तो खालको घटना घटिसकेपछि उहाँलाई के लाग्छ त, विरक्त भएर यो संसार त दुःखमय रहेछ भनेर उहाँको आफ्नो आफ्नो मनमै वैराग्य उत्पन्न भयो। किनकि सबसम्म वैराग्य उत्पन्न हुँदैन धर्म गर्न चाहँदैन मान्छेले। मान्छेलाई पहिला प्रथम वैराग्य नै हुनुपर्छ, हामीलाई पनि त्यही हुनुपर्छ। भाव संसार के हो, म को हो, म कसरी जन्म लिएछ, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी र दायित्व के हो भन्ने कुरा हामी सबैलाई स्पष्टता हुनुपर्दछ। जब त्यो भइसकेपछि मात्रै हामीले केही न केही गर्नुपर्छ है त भन्ने इच्छा शक्ति आउँछ। जब जब इच्छा शक्ति आउँदैन केही गर्न मन लाग्दैन मान्छेले। त्यस कारणले गर्दा हामीले पनि त्यो हिसाबले पहिला पहिला धर्म गर्नको लागि वैराग्य उत्पन्न हुनुपर्दछ। मरेर लाने के चाहिँ छ र, क्षय है, धर्म बाहेक अरू केहीले पनि फाइदा नहुने भनेर भगवान बुद्धले बताउनु भएको छ। यी कुराहरू मनन गर्दै हामी पनि ओहो भगवान बुद्धले यस्तो गरे, म पनि कमसेकम उहाँ जस्तो गर्न नसके तापनि मेरो तर्फबाट चाहिँ यति चाहिँ है त म गर्छु भने त्यो धारणा, त्यो विचार हामीसँग जहिले पनि हुनुपर्दछ। त्यस्तो विचारहरू कहिले पनि त्यो विचारहरूबाट टाढा हुनु हुँदैन। त्यस पश्चात उहाँले के गर्नुभयो, 29 वर्षको उमेरमा राजदरबार त्यागेर विशुद्ध चैत्यको ठाउँमा पुग्नु भएर आफ्नो कफल आफैले मण्डन गर्नु भएर त्यस पश्चात चाहिँ सबै प्राणीको लागि पहिला बोधिचित्त उत्पन्न गर्नुभयो। तिरी असङ्ख्य कल्पमा पुण्य सञ्चय गर्नुभयो। अन्तत बोधगयामा बुद्धता प्राप्त गर्नुभयो। यो बुद्धता सजिलोसँग प्राप्त गर्नुभएको होइनन्। हामी जस्तो यस्तो ठीमा बसेर, हामी जस्तो यस्तो ध्यानमा बसेर, हामी जस्तो एउटा घरमा बसेर होइनन्। खोला, नदी, पाखा, बाघ, भालुसँग न बस्ने ठाउँ छैन। एउटा ढुङ्गामाथि, एउटा परालमाथि, एउटा सानो एउटा बास्तर आफ्नो जिउ ढाक छोपेर त्यस्तो कठोर तपस्या गरेर पाएको धर्म हो नि त यो त। यो सजिलो छैन यो धर्म पाउनलाई है त। हामीले त्यो हेर्नुपर्छ। हामी अहिले कस्तो ठाउँ, हामी ठुल्ठुलो खोज्छौँ है, ठेहरू पनि देखि लगेर हरेक कुरादेखि लगेर हामी राम्रो राम्रो खोज्छौँ नि। तर हाम्रो एउटा मार्गदर्शक भगवान् बुद्धको जीवनी हेऱ्यो भने कस्तो थियो त उहाँको है, शरीरको तपस्या गर्ने बेलामा कस्तो थियो त, शरीरको मासु सुकेर रगत सुकेर हड्डी मात्रै भएको अवस्था थियो नि त है। बुद्धता प्राप्त गरेर त्यति मात्र होइन, बुद्धता प्राप्त गरेर हामी जस्तो प्राणीहरूलाई मेरै आमा बुवा हो र मेरै आफन्तजन हो भनेर उहाँले कठोर तपस्या गरेर फेरि के दिनुभयो त हाम्रो लागि, एक छाक खाएर भिक्षा आटन गरेर गाउँ गाउँ बस्ती बस्ती धर्म फैलाएर हिँडेको हो नि त।
उहाँसँग के चाहिँ थियो र? राम्ररी सोच्नुहोस् त, हामी हेर्नुहोस् त। अब हामी उहाँको चेला हो है, अन्याय हो नि त, भगवान् बुद्धको चेला हामी अन्याय हो। र हामी अन्यायले के गरेको छ त? भगवान् बुद्धको सम्यक चेला बनेको छ कि छैन त? अब भगवान् बुद्धको सम्यक चेला नबने पनि भगवान् बुद्धले दिनुभएको उपदेशहरू शिक्षाहरू ग्रहण गरेर साँच्चीको असल व्यक्ति बन्ने प्रयास गरेको छ कि छैन त हामीले? त्यस कारणले गर्दा हामी उहाँको जहिले पनि उहाँलाई हेर्नुपर्छ, भगवान् बुद्धलाई, भगवान् बुद्धको लीलाहरू हेर्नुपर्छ। कति कठोर तपस्या गर्छ नि हैन। जब जब उहाँको लीलाहरू उहाँको बारेमा अध्ययन गर्ने बेलामा साँच्चीको मान्छे रुन्छ नि त, मैले त केही पनि गरेको छैन रहेछ, यस्तो मिलिरहेपछि पाएर उहाँले यति कठोर तपस्या पश्चात मलाई हामीलाई दिनुभएको शिक्षा पनि ठाउँमा हाम्रो अगाडि भए तापनि हामीले केही गर्दैन रहेछ है। त्यो चिजहरू हेरेपछि हामीले के छ, आफसे आफ चाहिँ केही गरौँ है, अगाडि बढौँ, धर्म शरण गरौँ भन्ने कुराहरू सुरुवात हुन्छ। हो, यसरी हामीले धर्म दिने भगवान् बुद्ध ठुलो ठुलो गद्दीमा आसनमा बस्नुभएको थिएन, परालमाथि, ढुङ्गामाथि है, घाँसमाथि त्यस्तरी प्रवचन दिएको होला, कस्तो होला त? अब सोचौँ न त हामी उहाँको अन्यायहरू हामी किन छ भन्दाखेरि धेरै चिजहरू विकसित हुँदै गएपछि आसक्ति बढ्दै जान्छ कि कहिले कहिले। हो, त्यसैले उहाँले त्यस कारणले गरेर बुद्धता प्राप्त बस्नु भएन नि। 45 वर्षसम्म चाहिँ पहिलो प्रथम छैठौँ महिनाको चौथो तिथि बनारसमा चाहिँ पञ्चवर्गीय भिक्षुहरूलाई उपदेश दिएर चार आर्य सत्यको, त्यसपछि वैशाली, कृतकुटी, अमरावती लगायतका 45 वर्षसम्म उहाँले एक छाक खाएर, अरू जस्तो होइन नि, 3 छाक खानुहुन्न थियो है त। त्यसरी चाहिँ मान्छेको घर घरमा माग्नुपर्ने थिएन नि, राजाको छोरा हो नि है, राजाले त दिइहाल्यो, आफ्नो बुवाले दिँदैन, मलाई हरेक कुरा चाहियो भने दिन्थ्यो, तर पनि किन माग्नु पर्यो? यो ध्यान हो, यो साधना हो, यो अभ्यास हो, यो कठोर तपस्या हो नि त यो त। अब हामीले सक्छ त? हामी सक्नुहुन्न। उहाँले मार्गदर्शक देखाउनेले सकिसकेको छ, बुद्धत्व प्राप्त गर्यो, किनकि तपस्या गरेर। यस्तो तपस्या यसरी गर्नुपर्छ, आसक्ति हुनु हुँदैन। रिस, राग, ईर्ष्या, डाह, घमण्ड लगायतका यी कुराहरूले हामीलाई फसाउँछ है। ती चिजहरूभन्दा टाढा बस्नुपर्छ भनेर एक छाक खाएर भए पनि हाम्रो लागि, अब उहाँको लागि भने पनि त धर्म त गर्नु पर्यो नि त है। त्यस कारणले गरेर हामीले आफ्नो आमा बुवा, गुरुहरू, बुद्ध बोधिसत्वहरू कृपा पनि चुकाउनुपर्छ। जब जब कृपा चुकाउँछ नि, झन् साह्रो जन्म जन्म राम्रो हुँदै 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 जाने गर्दछ। त्यस पश्चात उहाँले 45 वर्षसम्म पहिलो छैठौँ महिनाको चौथो तिथि ढुप्प छेसीको दिनमा धर्म प्रवचन गरिसके पश्चात पो त्यहाँबाट पो बुद्ध धर्म सुरु भएको नि त। अब त्यसपछि ती धर्म चाहिँ शरण गर्ने विनयजनहरू थिएन, उपासक उपासिका थियो, भिक्षु भिक्षुणीहरू थियो, धेरै हुँदै गयो। त्यसपछि पो उहाँको चेलाहरू धेरै अनुयायीहरू बढ्दै गयो। त्यसपछि फेरि बौद्ध बन्यो। बुद्ध धर्म त्यहाँबाट सुरु गर्यो, बौद्ध पनि त्यहाँबाट सुरु हुँदै भयो है। बौद्ध भनेको हामी बुद्धिस्ट। अब मेरो विषय नै शरण गमन भएको कारणले गर्दाखेरि जहिले पनि अस्तितिर है धेरैले भन्छन् यो बुद्ध जन्मेको देश हो, बुद्ध के हो है, धर्मरत्न के हो, सङ्घरत्न के हो है, बुद्धलाई कुन तरिकाले हामीले हेर्नुपर्छ भन्ने विषयमै रहेको कारणले गर्दा अब बौद्ध र अबौद्ध पहिला छुट्याउनु पर्छ हामीले। हामी बुद्धिस्ट हो कि होइन, बुद्धिस्ट बन्नको लागि के गुण चाहिन्छ भनेको जस्तै हो, एउटा परिचय गुण चाहिन्छ हामीले। एउटा यो देशको नागरिकता बन्नको लागि हामीले नागरिक चाहिन्छ नि, नागरिकता र एउटा के अरे राष्ट्रिय परिचय पत्रहरू जस्तो यो देशको चाहिन्छ, त्यसरी बुद्धिस्ट बन्नको लागि पनि हामीले एउटा न एउटा केही न केही गुण चाहिन्छ। त्यो भनेको मनभित्रैबाट राख्नुपर्छ, बाहिरबाट हुँदैनन्। अब बौद्ध र अबौद्ध के भन्यो भने मनभित्रैबाट बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई शरणमा जाने चाहिँ के हो त? बौद्ध हो। त्यो चाहिँ मनको विचार भावनाद्वारा राख्नुपर्छ, बाहिरबाट होइनन्। बाहिरबाट हामी म बुद्धलाई जस्तै के छ भन्दा बुद्धको मूर्ति राखेको छौँ, लुङथर धार्जीहरूदेखि लिएर हाम्रो परपूर्वकादि पूर्वदेखि नै हामी बुद्धिस्ट हो भन्ने चाहिँ के हो त? परम्परागतको बुद्धिस्ट हो। साँच्चीकै यथार्थ बुद्धिस्ट चाहिँ के हो त? त्रिरत्नको शरणमा गइसकेपछि मात्रै अनि बौद्ध बन्छ, बुद्धिस्ट बन्छ। नभए चाहिँ के हो त? हामी भनेको परम्परागतको मात्रै हुन्छ, परम्परागत हिसाबले हुन्छ नि, पहिलादेखि चलेर आएको छ, हो त्यसरी नै अनि चल्ने बौद्ध हो भन्न सकिन्छ हामी।
बुझ्यो है त। ल अब त्यो भयो। जब अब त्रिरत्न बाहेक चाहिँ संसारको लौकिक देवी देवताहरू अन्य शास्त्रहरूको शरणमा जाने चाहिँ के हो त? अबौद्ध हो है। बुद्धि अबौद्ध, बौद्ध र अबौद्ध यो चाहिँ छुट्याउनु पर्छ है त। म बिस्तार बिस्तारले भन्दै जान्छु। भोलि कसैले प्रश्न सोध्यो भने बुद्ध के हो, बुद्धिस्ट बन्नलाई के चाहिन्छ, होइन, नन बुद्धिस्ट र बुद्धिस्टको फरक छुट्याउनु न भन्यो भने कसरी छुट्याउनुहुन्छ? त्यो त तयार हुनु पऱ्यो नि त हामी पनि है। त्यसैले यहाँहरूले राम्ररी सुन्नु होला। ए मनभित्रीबाट बुद्ध रत्न धर्म रत्नको शरणमा जाने चाहिँ बौद्ध हो, बुद्धिस्ट हो। र अनि अन्य देवी देवताहरू शरणमा जाने चाहिँ अनि के हो त भन्दाखेरि अबौद्ध हो है। अब के छ भन्दाखेरि यहाँ बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि शरण गमनको बारेमा हामी शरण गमन त्रिरत्नको शरणमा जाने बेलामा त्यसमा पनि के छ, सामान्यतया शरण गमन र असामान्यतया शरण गमन छ फेरि त्यसमा है। बुद्धिस्टमा पनि धेरै छ नि त, थेरावाद यान छन्, महायान छन्, वज्रयान छन्, त्यो आफआफ्नो फेरि त्यो भित्रमा पनि अनि क्याप्डो गर्ने विधि विधान्तहरू फरक फरक छन् त्यसमा पनि। र सामान्यतया शरण गमनको बारेमा आज पहिलो प्रथम भन्न चाहन्छु। सामान्यतया पनि भन्छु म यहाँहरूले, असामान्यतया पनि यहाँहरूलाई बताउन चाहन्छु। अब सामान्यतया र असामान्यतया दुईटा शरण गमन रहेछ। शरण गमन गयो भने के फाइदा हुन्छ, शरण गमनको विषय कतिवटा छन् भन्ने बारेमा बुझ्नुपर्छ हामीले। अब पाँचवटा विषयलाई आधारमा राखेर आज म यहाँहरूलाई बताउन चाहन्छु। पाँचवटा है त। के छ भन्दाखेरि पहिलो प्रथम शरणमा जानुपर्छ भनेको छ नि, शरण गमन गर्नुपर्छ बुद्धिस्ट बन्नको लागि रे। अब शरण गमन जानुपर्छ भनेपछि कसको शरणमा जाने पहिला है? शरणमा भने कसैको शरणमा जानु पर्यो। अब त्यो चाहिँ के हो त भनेको विषय चाहियो है। जस्तै म नेकोर जाने भन्यो भने कुन ठाउँमा जाने भनेर ठाउँ त थाहा पाउनुपर्छ नि। त्यसरी म शरणमा जान्छु भनिसकेपछि कसको शरणमा जाने भन्ने कुरा त थाहा पाउनु पर्यो पहिला प्रथम। त्यसपछि हामी विषय, पहिलो प्रथम विषय शरण गमनको लाभ, त्रिरत्नको शरणमा गइसके पश्चात त्यसको फाइदा के हुन्छ। दोस्रो, शरण गमनको हेतु छ, हेतु भनेको के त ग्यु, त्यो पनि थाहा पाउनुपर्छ। शरण गमन जाने विधि है, शरण गमन कसरी जानुपर्छ भन्ने पनि छ। शरण गमनको शिक्षा, शरण गमन गइसके पश्चात त्याग्नुपर्ने कुराहरू छन् अनि लिनुपर्ने कुराहरू हुन्छन्। यी पाँचवटा विषय जसरी थाहा पाउनुपर्छ हामी बुद्धिस्टहरूले, अनि मात्रै हामी परिपक्व बौद्ध बन्छौँ, असल बन्द बुद्धिस्ट बन्छौँ। त्यो परम्परागतको बुद्धिस्ट र साँच्चीकै अध्ययन गरेर चाहिँ बन्ने बुद्धिस्टमा फरक छ, हो त्यो पनि हामीले बुझ्नु पर्छ है त। अब हेर्नुहोस् है, अघि मैले भने नि त्रिरत्नको शरणमा जाने चाहिँ बौद्ध, अन्य देवी देवताहरूको शरणमा जाने चाहिँ अबौद्ध भनेर। फेरि के छ भन्दाखेरि यहाँ धर्म यो संसारमा विभिन्न धर्महरू छन्, धेरै धर्महरू छन्। भगवान् बुद्ध आगमन हुनुभन्दा पहिला पनि धेरै धर्महरू थियो यो ठाउँमा, दर्शन पनि थियो, सिद्धान्त पनि थियो। तर भगवान् बुद्धले पृथक धर्म सिद्धान्तहरू दिनुभएको छ। भगवान् बुद्धले चाहिँ फराक तरिकाले दिनुभएको छ, अन्य शास्त्रभन्दा फराक छन् भगवान् बुद्ध। त्यसैले यो कुरा गर्ने बेलामा के हुन्छ भन्दाखेरि फेरि शरण गमनको बारेमा जुन अन्य लौकिक के अरे तैत्रिकहरूको कुरो पनि आउँछ, अन्य कुरा। त्यसैले हामी आफ्नो धर्म राम्ररी गर्नुपर्छ र अन्य धर्महरूलाई सम्मान गर्न जान्नुपर्छ है। हाम्रो आफ्नो धर्म गर्ने, आफ्नो जुन एउटा जन्मदेखि जुन मृत्युसम्म परम्परा गएर आएको अहिलेसम्म अप्नाएर राखेको धर्मलाई विधिपूर्वक तरिकाले राम्ररी हामी मानौँ र अन्य धर्मलाई हामी सम्मान गर्ने हो है त। है, हाम्रो बुद्ध धर्म त त्यस्तो हो नि। त्यही भएर अहिंसाको आचरण भएको धर्म, प्रतिति समुत्पादको सिद्धान्त भएको धर्म भनेर भगवान् बुद्धले बताउनु भएको छ नि। त्यसैले हामीले यो कुरा बुझ्यो भने के हुन्छ त, हामी धर्म धर्म सबै धर्म धर्म मिलेर भए पनि एकै ठाउँमा पनि बस्न सक्छौँ हो। त्यसैले हामी आफ्नो धर्म चाहिँ राम्ररी बुझेर अभ्यास गर्ने र अरूलाई सम्मान गर्ने, त्यो कुरा हामीले मनमा राख्नुपर्छ है ल। त्यसपछि अब शरण गमनको विषय के हो भन्दाखेरि अब त्रिरत्न। त्रिरत्नमा के हो त, पहिला साङ्गे है, हामी साङ्गे, साङ्गेलाई क्याप्सुछि, साङ्गे, साङ र घे, झ्याङ या छुप, झ्याङ छुप भन्ने र साङ्गे भन्ने एउटै शब्द हो, दुईटा शब्द छ, साङ र घे है। साङ भन्नाले के हो त भन्दाखेरि साङ भन्नाले शुद्ध भनेको साङ है। अथवा त यहाँ धेरै जसो तामाङ भाषामा साङजिम भन्छ नि, नाम साङजिम, साङजिम, यो पनि सफा भएछ, शुद्ध भएछ भन्ने कुरो हुन्छ नि।
त्यो चाहिँ के हो त? हाम्रो चित्त सन्ततिमा मनमा भएका त्यो विचारहरू, क्लेशहरू सबै साङ गरेको, शुद्ध गरेको। साङ भनेको त्यो हो नि त। नकारात्मक पक्षहरू जति नै मनमा भएका क्लेश आवरणहरू शुद्ध भएको साङ। घे भनेको के हो त? घे भनेको विकास हो। खास गरी विकासले घे, यार घे भन्छौँ नि हामी सब। विकास घे भनेको। अब घे साङ घे, घे भनेको चाहिँ के हो त भन्दाखेरि सबै संसारको वास्तविक यथार्थ सबै चिजहरू बोध गरेको, थाहा पाएको, विकास भएको, बोध भएकोलाई चाहिँ घे भन्छ। सबै चिजहरू बुद्ध भनेको के हो त? सबै चिजहरू संसारको चिजहरू नै हत्केलीमा हामीले हेर्न सक्छौँ भन्छ। त्यो खालको सर्वज्ञात हो, सबै चिजहरू थाहा पाउने, त्यो चाहिँ घे। त्यही भएर नराम्रो सबै त्यागेको रहेछ, पवित्र रहेछ, शुद्ध सर्वज्ञात है। कसैले काका कसैले पाका गर्दैन भगवान् बुद्धले। मलाई ढोक्नेलाई ढोक्ने चाहिँ त्यहाँ आउनु, म राम्रो गर्छु होइन, नढोक्नेले चाहिँ राम्रो, त्यस्तो पनि होइन रहेछ है। आफू स्वयं यो भव संसारबाट मुक्त भएको रहेछ। राङ खोरै झिप्पले थर्व है, आफू स्वयं यो भव संसार र दुर्ग र दुःखको हेतु र क्लेश र दुःखको हेतु सबैबाट आफू मुक्त भएको र अरूलाई पनि मुक्त गराउन सक्ने शक्ति भएको बुद्ध त्यस्तो। अरूको लागि मार्गदर्शक, अरूको लागि गाइडेन्स, अभिभावकको रूपमा छ संसारको प्राणीको रूपमा हो। त्यसरी हामीले अहिले साङ भन्ने घे भन्ने चाहिँ त्यसरी बुझ्छौँ। तर यथार्थमा बुद्ध भनेको चाहिँ के हो भन्दाखेरि जब दुई सत्यलाई राम्ररी बुझेको, यो संसारमा हामीले के भन्छ समृद्धि सत्य र मार्ग सत्यको कुरा गर्छौँ, ती सबै धर्म वस्तुहरू त्योभित्र समेटेको हुन्छ। सबै धर्म वस्तुहरू वास्तविक यथार्थ कुरोहरू के हो छ, यी दुई सत्यभित्र छ। ती दुई सत्य बुझेर त्यो गुण भएको पनि फेरि बुद्ध हो है त, त्यो बुझेका। र अब उपाय र प्रज्ञा, हाम्रो बुद्ध धर्ममा के छ, सबै चिजहरू उपाय र प्रज्ञाभित्र समेटेको हुन्छ। ती उपाय र उपायमा अत्यन्तै सिपालु, प्रज्ञामा सर्वज्ञात सबै चिज थाहा पाएको। त्यही भएर उपाय र प्रज्ञामा पनि अभ्यास गरी दुई सत्य सबै, दुई सत्य सहित सबै धर्म वस्तुहरूलाई प्रत्यक्ष रूपमा यो के हो, यो सही, यो गलत, यो दुःख हुन्छ, यो कार्य गऱ्यो भने दुःख हुन्छ, यो कार्य गऱ्यो भने सुख हुन्छ भनेर एक एक परीक्षण गरेर वास्तविक बुझाउने चाहिँ के हो त, त्यस्तो ज्ञान पाएको सर्वज्ञाता बुद्ध हो है प्राणी। त्यसपछि त्यो मात्र होइन, आफू स्वयं भाव संसारबाट मुक्त भएर अन्य प्राणीहरूलाई मुक्त गराउन सक्ने उपाय, विधि, मार्ग यसरी जानुस् है, यसरी गयो भने तपाईँले सुख पाउँछ, यो तरिकाले नहिँड्नुहोस्, यो तरिकाले हिँड्यो भने दुःख पाउँछ भनेर आफ्नै सन्तान, आफ्नै एउटा आमाले आफ्नो सन्तानलाई मार्ग बाटो देखाएको जसरी त्यसरी माया गरेर हामीलाई यसरी बाटो देखाउने सबै चिजले सम्पन्न सर्वज्ञातालाई हामी बुद्ध भनिन्छौँ हो। अब बुझेन है, समग्र फेरि भन्नुपर्दा सबै चिजहरू त्यागेको, अघिको दुई सत्य उपाय प्रज्ञा अभ्यास गरेर सबै विधि विधान्तहरू बुझेर सबै वास्तविक यथार्थ कुरो बुझेर बोध गरेको, नराम्रो सबै त्यागेकोलाई बुद्ध भनिँदो रहेछ। अब उहाँको म शरणमा जान्छु भनेर बुझेर गयो भने श्रद्धा विश्वास अटुट हुन्छ। नबुझिकन गऱ्यो भने फेरि के हो के हो जस्तो लाग्छ। फेरि है, एउटा मान्छेले भन्यो भने फेरि मनमा खुल्दिली लाग्छ, शङ्का र उपसङ्ग उत्पन्न हुन्छ, अनि फेरि न होइन यो के भनेको जस्तो जस्तो लाग्छ। बुझेर अगाडि बढ्यो भने कहिले पनि हामी तलमाथि हुँदै हुँदैनन्, आफूले विश्वास हुन्छ नि त। हो, त्यसैले हामी पहिला बुद्ध बुझ्यौँ है समग्रहरूमा हो। यहाँ अब धर्मरत्न, धर्मरत्न के हो त? वास्तविक शरण गमनको शरणै चाहिँ त्योम्बलामे साङ्गे रिम्पोछे के रहेछ त? मार्गदर्शकको रूपमा भगवान् बुद्धलाई मान्छौँ। भगवान् त्योम्बलामे साङ्गे रिम्पोछे बाटो देखाउने मार्गदर्शक चाहिँ भगवान् बुद्ध हो भने क्योप्पा लामे भनेको वास्तविक यथार्थमा रक्षा गर्ने चाहिँ धर्मरत्नले गर्छ हामीलाई, भगवान् बुद्धले पनि होइन। भगवान् बुद्धले केवल मार्ग मात्रै देखाएको, बाटो मात्रै देखाएको, हामीले रक्षा गर्ने भनेको धर्मरत्नले मात्र गरिन्छ हो। अब वास्तविक शरणै हो धर्म। क्योप्पा भनेको के हो भने क्योप्सी गर्ने है, रक्षा गर्न सक्ने, त्यो चाहिँ सम्यक धर्मरत्न है। क्योप्पा लामी धम्ची रेपन चाहिँ भन्छ हामी, त्यो चाहिँ सम्यक धर्मरत्न, त्यो चाहिँ के रहेछ त? रक्षा कार्य के रहेछ? धर्मरत्न। अब धर्मरत्न के हो, कस्तो हुन्छ भनेपछि अब सामान्यतया के हो त? वास्तविक यथार्थमा निरोध गुण र मार्ग सत्यको गुण भएकोलाई धर्मरत्न मान्नुपर्छ। तर हामीले सामान्यतया यसरी पनि बुझ्नुपर्छ। जस्तै मैले यहाँ उल्लेख गरेको छु।
जस्तै भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भइसके पश्चात 84,000 धर्म स्कन्धहरू दिनुभएको छ। 84,000 है त, 84, ती सबै 84,000 धर्म स्कन्धलाई समेट 12 अङ्ग धर्म प्रवचन सुरभ याङला चुङ्गीभित्र समेटेको हुन्छ है। अब त्रिपिटक, त्रिशिक्षा है, यो सबै अहिले हामीले दर्शन गर्न सक्छौँ नि। अहिले यी कुराहरूलाई पनि बुझे पनि हुन्छ। खास गरी भनेको यी कुराहरू श्रवण गरेर अभ्यास गरेर चित्त सन्ततिमा भएको गुणलाई चाहिँ धर्मरत्न भन्छ। खास गरी त्यो चिज ल्याउनुपर्छ हामीले, अध्ययन अभ्यास गरेर चिन्तन श्रवण गर्ने, चिन्तन मनन गर्ने, अभ्यास गरेर मनमा पलाउनेलाई चाहिँ धर्मरत्न हो खास गरी। अब हामीले अहिले सामान्यतः हामीले जुन एउटा सुर याङला जिङ्गे जुन एउटा छ नि कङ्ग्युरहरू, कङ्ग्युर रिम्बुर्चीहरू छ, तेङ्ग्युरहरू छ है, बुद्ध वचनहरू धेरै छ नि। हो त्यो चिजहरूलाई त्रिशिक्षा लगायतको अहिले हामीले सामान्यतया धर्मरत्न राख्न सक्छौँ। ती धर्मरत्न चाहिँ वास्तविक हामीले के भने क्यो पल्लामी दाम्छे रिम्बुर्ची हामीले रक्षा गर्ने चाहिँ धर्मरत्न रहेछ है भनेर त्यो कुरा बुझौँ है। अब के छ? सङ्घरत्न है, बुद्धरत्न भयो, धर्मरत्न, सङ्घरत्न। सङ्घ भनेको के हो? सङ्घ है, सङ्घरत्नलाई हामीले के भन्छ? घेदे कुन्छोक भन्छ हामी। हामीले के भन्छ? त्यम्बा लामे सङ्घे रिम्बुर्ची, क्योपा लामे दाम्छे रिम्बुर्ची, ढेम्पा भनेको चाहिँ ढेम्पा लामे घेदे रिम्बुर्ची भन्छ। ढेम्पा भनेको के हो त? ढेम्पा भनेको चाहिँ डोराउने, हामीले डोराउने मार्गदर्शक। ढेम्पा भनेको आमाले सानो बच्चालाई हातमा समातेर डोराएको जस्तो चाहिँ सङ्घरत्नहरूले हामीले डोराउँछ। केमा डोराउँछ भन्दाखेरि चाहिँ बुद्धको धर्म यसरी गर्नुपर्छ है, विधि विधान्तहरू यस्तो छन् भनेर सङ्घ। अब सङ्घरत्न कसलाई राख्दा हुन त फाक्पे घाँसहरूले राख्ने हो, अरथहरू। अब हामीले राम्रो राम्रो पवित्र गुरुहरू, जुन गुरुहरूमा चाहिँ श्रवण ज्ञानले युक्त, भावना ज्ञानले युक्त है, अनि चिन्तन मनन ज्ञानले युक्त हो, त्यस्तो गुरुहरूलाई पनि हामीले सङ्घरत्न राख्न सकिन्छ, सम्यक गुरुहरूलाई। ती गुरुहरूले हामीले के गर्छ त सङ्घरत्नको शरण गएर हामीलाई सबैबाट चाहिँ बुद्ध धर्म यो हो, यसरी अगाडि बढ्नुपर्छ, यसको विधि विधान्तहरू सिकाउने छ नि त। अहिले त किनभने हामीले पवित्र लामा गुरुहरूलाई पनि राख्न सकिन्छ सङ्घरत्न है। ल ओहो, बुद्धरत्न यस्तो रहेछ, धर्मरत्न यस्तो रहेछ, सङ्घरत्न यस्तो रहेछ। अब म बुझेर मनभित्रैबाट चाहिँ विश्वासको साथ चाहिँ त्रिरत्नको शरणमा जान्छु। त्रिरत्नको शरणमा गइसकेपछि मात्रै म पवित्र बौद्ध बन्ने रहेछ, सम्यक बौद्ध बन्ने रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ है। ल अब त्यो थाहा पाए पो अनि हामी के गर्छौँ त? त्योम्बा लामे सङ्घे रिम्बुर्छे, क्योपा लामे दम्छे रिम्बुर्छे, टेम्बा लामे घिदे रिम्बुर्छे, क्याप्ने कुन्ज्यो सुमला क्याप्सुछे गरेर थाहा पायो भने अनि क्याप्ने कुन्ज्यो सुम चाहिँ के रहेछ त? बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न। तिरी र सङ्घरत्नको तिनटैको गुण थाहा पाएर, ज्ञान थाहा पाएर अनि मनभित्रैबाट चाहिँ विश्वासपूर्वक है श्रद्धा विश्वास उत्पन्न गरेर त्रिरत्नमा शरणमा गयो भने अब हामी बौद्ध बन्यौँ, परिपक्व बौद्ध बन्यौँ।